नमस्कार नमस्कार, सम्पूर्णमा नमस्कार। मेरो नाम नारायण खम्चा, पाल्पा रैनदेवी चहरा वडा नम्बर 6 जुठपौवाबाट। अहिले चाहिँ म गुवाथाना माथिको माचकोट डाँडा भन्ने ठाउँमा आइसकेको छु। ड्रोन सट मार्फत केही भिडियो बनाऊँ भनेर बालुङ्गा सिमल चहलासम्मको यति बेला चाहिँ ड्रोन पठाइसकेको छु। बालुङ्गा गाउँसम्म पुग्न पुग्न थालिसकेको छ। 300-400 मिटर जति पुगिसकेको छ लगभग। अब आखिरी छ, पुग्न पुग्न थालिसकेको छ। कृपया सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला, लास्टसम्म हेरिदिनु होला भिडियो। बालुङ्गा गाउँमा पुगिसकेको छ लगभग ड्रोन। बालुङ्गा गाउँ अति सुन्दर वातावरण, हरियाली जताततै, मकैहरू पाकिसकेछन्। यो चाहिँ बालुङ्गाको गाउँ हो। सुन्दर छ वातावरण, यताउति हरियाली वन जङ्गल। घुमाई घुमाई भिडियो बनाएको छु, कृपया लास्टसम्म हेरिदिनु होला। स्कुल देखिराखिएको छ, यो चाहिँ स्कुल हो जुन लामो लामो छन्। बालुङ्गाको गाउँ हरियाली जताततै, हरियो वन नेपालको धन भने चाहिँ हरियाली छन् डाँडाकाँडाहरू। ऊ त्यो पारी देखिने चाहिँ गल्ना डाँडा भन्छन्। उता उता ग्वारथाना गाउँ पनि देखिएछ। त्यसै गरी म अब माटोला पठाउँदैछु ड्रोन। यो गाउँ चाहिँ माटोला गाउँ हो। मोटर बाटो पनि देखिएको छ। हरियाली छन् वन जताततै, खेतहरू छन्, धान पनि हरियाली भइसकेछन्। चाहिँ माटोलाको गाउँ। माटोला भन्ने गाउँ अति सुन्दर छ। खोला नालाहरू पनि देखिएको छ। त्यसै गरी अब तल सिमल गाउँमा पनि पठाउँदैछु। सिमल भन्ने गाउँ हो यो चाहिँ सिमल। त्यहाँ पनि जताततै हरियाली छ, खेतहरू सायद सबै खेतहरू क्या हो, धान देखिन्छन् हरियाली। घुमाई घुमाई भिडियो बनाएको छु, कृपया लास्टसम्म हेरिदिनु होला। यो चाहिँ सिमलको गाउँ हो। सिमल डाँडा काँडा माथिपट्टि डाँडा पनि रहेछ, तल तल गाउँहरू। सबै घरहरू देखाएको छु भिडियोमा, कृपया हेरिदिनु होला। चाहिँ डाँडा रहेछ माथि चाहिँ सिमलको गाउँ।
सिमल गाउँ हो यो चाहिँ। हरियाली छ जताततै। त्यसैगरी अब चहला डमार फाँटबाटै सुरु गरौँ। तहलको फाँट पुछारदेखि यो खोला चाहिँ तल कचल हुँदै बुटोलसम्म पुग्छ। यो खोला बुटोल हुँदै तलतिर जान्छ। दोरन लगभग पुग्न पुग्न थालिसकेको अवस्था। चहला डमार फाँट हो यो। चहला डमार खेतहरू छन् हरियाली, जताततै धानहरू वनहरू छन् वरिपरि। यो खोला चाहिँ मेलडा, काखलबुट्टा, बेटेनी, जुठापौवा, निपाने, तिनगिरे हुँदै बुटोल पुग्ने खोला यो। तिनौँ खोलामा तल ठुलो छ अहिले चाहिँ। चहला फाँट अति सुन्दर। यो पारिपट्टि चाहिँ कचल हो, पल्लो छेउको कचल लेउराको पारे गाउँ। त्यसै गरी तलको कुन्ली भन्ने खोला चाहिँ तलतिर जाँदैछ। चहला डमारको फाँट जताततै धानै धान छन्, वनहरू छन्। खोला चाहिँ ठुलै छ, लगभग मानिस तर्न सकिँदैन। पुल मार्फत वरिपरि आउने जाने गरिन्छ। चहला डमारको फाँट। त्यसै गरी अब माथि माथि लगौँ फाँट। 6-7 वर्ष पहिला लगभग एक दुई घर थियो, अहिले चाहिँ लगभग 200-250 घर भइसकेछन् चहला डमारमा। त्यसै गरी अब दोरन माथि माथि माथिल्लो डमार चहला डमारै भन्छन्, माथि पनि माथि पठाउँदै छु। म चाहिँ भिडियो अहिले चाहिँ माचकोटबाटै हो, माचकोट डाँडा भर्थनामाथि त्यहीँबाटै भइरहेको छ। यो चाहिँ चहला माथिल्लो गाउँ, चहला डमार भन्ने गाउँ। जताततै हरियाली, वनहरू बिच बिचमा छन्। कृपया सबैले हेरिदिनु होला। यो पारिपट्टि चाहिँ गाउँ बन्चरे भन्ने गाउँ हो। यो चहला डमारमै पर्छ यो बन्चरे गाउँ। माथिपट्टि देखिने गाउँ चाहिँ माथिल्लो डमार भन्छन्। माथिल्लो गाउँ चाहिँ जे होस् घरै घर छन् जताततै, पुराना पुराना घरहरू देखिएका छन्, लगभग 10-15 सालकै अगाडिको घर होला। चहला डमारको फाँट। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै। यो चाहिँ स्कुल हो, चहला डमारको स्कुल। यो चाहिँ जुम गरेको छु, चहला डमार स्कुल। हरियो वन नेपालको धन भने चाहिँ जताततै हरियाली छन्।